नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना एउटा यस्तो व्यक्तिसँग संवाद गर्छौँ जसले जन्म पाकिस्तानको, अहिलेको पाकिस्तानको अबोटाबादमा जन्म भएको थियो, तर पुर्ख्यौली थलो स्याङ्जा थियो। अनि जसले भारत पाकिस्तान बीचको युद्ध पनि लड्यो, जसले गेसोको नेतृत्वमा बसेर काम पनि गर्यो र विश्वविद्यालय र पीएचडी चाहिँ सैनिक इतिहासको विषयमा गर्यो, डाक्टर चन्द्रबहादुर गुरुङ। आज हामी उहाँसँग संवाद गर्छौँ, खास गरी भारतीय सेनामा, सिङ्गापुर सेनामा, त्यसै गरी बेलायती सेनामा जसरी नेपालीहरू भर्ती भइरहेका छन् र उनीहरूमाथि जुन प्रकारको व्यवहार गरिएको छ र राष्ट्रियताको विषय यहीँनिर जोडिएको छ। आज हामी यही विषयमा संवाद गर्छौँ। डाक्टर चन्द्रबहादुर गुरुङ, तपाईँलाई स्वागत छ।
नमस्ते।
सबभन्दा पहिले त तपाईँ जुन मुलुकमा जन्मनुभयो, पछाडि भारत र पाकिस्तानको बिचमा मुलुक नै टुक्रने दिन आयो, पाकिस्तान भारतकै कारणले टुक्रिएर बङ्गलादेश बन्यो भन्छन् र पछाडि भारत पाक युद्धमा आफै सहभागी हुनुभयो। आज त्यही भारतले तपाईँको पुर्ख्यौली थलो जहाँको तपाईँसँग नागरिकता छ र तपाईँ जहाँको नागरिक हो त्यहाँमाथि नाकाबन्दी गरिदिरहेछ। यति बेला कस्तो महसुस हुन्छ?
यस बेला मलाई कस्तो महसुस हुन्छ भने हामीले चाहिँ गोर्खाको नाउँबाट बेलायत पहिला चाहिँ 1947सम्म भारत स्वतन्त्र नहुनुभन्दा अगाडिसम्म चाहिँ हामीले उपनिवेशकालको ब्रिटिसको हामीले प्लिज गर्न, उनलाई खुसी बनाउन हामीले लड्यौँ र त्यस पछाडि फेरि 1947मा आएपछि गोर्खा सैनिकहरूको बिचमा बँटवारा भयो, अंशबन्ड भयो, त्यसलाई त्रिपक्षीय सम्झौता भन्छ। तर हामी गेसोले चाहिँ त्यसलाई त्रिपक्षीय सम्झौता भन्दैनौँ। त्यो एउटा समझदारी पेपर थियो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ थियो। त्यो कस्तो अन्डरस्ट्यान्डिङ थियो भन्दाखेरि चाहिँ गोर्खा रेजिमेन्टहरूलाई अंशबन्ड गर्नको लागि गरिएको एउटा सम्झौता पत्र थियो।
भनेको त्यो भारत र बेलायती सरकारको बिचमा,
जम्मा 10वटा रेजिमेन्टहरू थिए गोर्खा रेजिमेन्टहरू, त्यसमध्ये बेलायतले 4वटा रेजिमेन्टहरू राख्यो र 6वटा रेजिमेन्ट चाहिँ इन्डियाले राख्यो। त्यसमा एउटा रेजिमेन्ट 11 GR जुन पछि गठन भएको छ त्यो चाहिँ बेलायततिर जाँदैन, हामी समुद्र पार जाँदैनौँ भन्नेहरूको एउटा रेजिमेन्ट खडा गरेको हो। यसले गर्दाखेरि चाहिँ हाम्रो अंशबन्ड गोर्खालीहरूको गर्नको लागि गरिएको थियो र यो अंशबन्डको बारेमा चाहिँ नेपाल सरकारले त्यस बेलामा साँचीको रूपमा सही गरेको छ र त्यसलाई त्रिपक्षीय सम्झौता भन्छ। तर त्यो त्रिपक्षीय सम्झौता होइन, किनभने कति तलब पाउने कति के गर्ने भन्ने कुराहरू मात्रै लेखिएको छ। र त्यसैको आधारमा रिजर्भ ब्याङ्क अफ इन्डिया जुन नेपालको के अरे इन्डियाको सेन्ट्रल ब्याङ्क छ, त्यो सेन्ट्रल ब्याङ्कमा पहिला बेलायतले सोझै हामीले जति पनि पाउने रेमिटेन्सहरू त्यो ब्याङ्क मार्फत पठाउँथ्यो र भर्खरै मात्रै त्यो टुट्यो जस्तो मलाई लाग्छ, अझै पनि मैले शङ्का लाग्छ, अहिले स्ट्यान्डर्ड चार्टरले ल्याएको छ त्यो। र यसरी चाहिँ अहिले पनि भारतीय रकममा, भारतीय मुद्रामा त्यसलाई चाहिँ साटेर नेपाललाई पेन्सन दिने गरेको छ। र यसबाट के बुझिन्छ भनेदेखि नेपालप्रतिको बेलायत र भारतको संयुक्त रूपमा नेपालप्रतिको यसलाई चाहिँ एउटा सार्वभौम सत्ता होइन भन्ने विषयमा।
भारतको।
र यो हाम्रो खालि
तपाईँले जुन 1947 को उनीहरूको भाषाको त्रिपक्षीय सम्झौता र कुनै अर्को देशका नागरिकलाई रिक्रुट गर्नका लागि, उनीहरूलाई भर्ती गर्नका लागि अन्य दुईवटा देशहरूले सम्झौता गरे, तर त्यहाँ जुन देशका नागरिक जाँदैछन् उनीहरूलाई खालि साक्षीमा मात्रै सही गर्न लागियो, त्यस्तो पनि हुन्छ?
त्यो त्यस बेलामा के थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा कल्चर कसरी विकास भइरहेको छ भने नेपाल भारत र नेपाल ब्रिटिसको साथमा कि हामी उनीहरूको सेवा गर्नुपर्ने, उनीहरूको सेनामा भर्ती हुनुपर्ने र सेनामा भर्ती भए बापत चाहिँ उनीहरूको सिमानाहरू रक्षा गर्नुपर्ने, भारत माता की जय भन्नुपर्ने, बेलायतको जय भन्नुपर्ने, यो हाम्रो संस्कारमा 200 वर्षदेखिबाट लेख्दै आएको छ। र यो संस्कारले
होइन, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ त्यति बेला के कारणले, किनभने तपाईँले सैन्य इतिहासमा आफै डब्लिन युनिभर्सिटीबाट पीएचडी गर्नुभएको होइन, तपाईँले सेडामा पनि बसेर काम गर्नुभयो, धेरै कारणले पनि तपाईँको ऐतिहासिक ज्ञानलाई मैले यहाँनिर सदुपयोग गर्न चाहेको विषय चाहिँ विश्व सैन्य इतिहासमा कुनै पनि अर्को देशबाट दुईवटा देशले सेना लाँदैछन् भने त्यो देशले राष्ट्रका रूपमा हस्ताक्षर गर्नुपर्छ कि पर्दैन एउटा, होइन?
हजुर
अर्को राष्ट्रको रूपमा हस्ताक्षर नगराउनुको अर्थ चाहिँ नेपाललाई उनीहरूले के सार्वभौम राष्ट्रको दर्जा नै दिएका थिएनन्?
छैनन्, उनीहरूले चाहिँ नेपालसँग कुनै पनि सन्धि सम्झौता सोधेको छैन। जस्तो अहिले भर्खरकै उदाहरण दिन्छु, यसै सालमा डेभिड क्यामरुन र ब्रुनाईको सुल्तानको बिचमा 1000 गोर्खाहरू 5 वर्षको राख्ने लागि राख्नको लागि फेरि सम्झौता भयो। त्यो सम्झौता चाहिँ 10 डाउनिङ स्ट्रिट लन्डनमा चाहिँ प्रधानमन्त्रीको कार्यालयमा सही हस्ताक्षर भयो। नेपाली नागरिकलाई, किनभने इन्डियन फौजमा त इन्डियन डोमिसाइल पनि छ, तर ब्रिटिस रेजिमेन्टमा त गोर्खा मात्रै छ क्या, नेपाली मात्रै छ। भनेदेखि हाम्रो जनसङ्ख्यालाई, हाम्रो नागरिकतालाई, हाम्रो नागरिकलाई हामीले सही गरेर द्विपक्षीय ब्रुनाई सरकारसँग सही गरेर हामीले सम्झौता गर्नुपर्नेमा कसले सही गरेको छ भन्दा डेभिड क्यामरन र के अरे सुल्तान, ब्रुनाईको सुल्तान भएर सही गरेको छ। र यो चाहिँ
यो विषयमा जस्तै डाक्टर साहब, जेठ 1 गते 2072 सालमा चिनिया प्रधानमन्त्री केकियाङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा एउटा 42 बुँदे सहमति भयो। त्यसको 28औं नम्बरको बुँदामा नेपालको लिपुलेकबाट उहाँहरूले द्विपक्षीय व्यापार गर्ने सम्झौता गर्नुभएको छ, जबकि लिपुलेक नेपालमा पर्छ होइन, त्यहाँ पनि नेपाललाई सोधिएन।
सोधिएन
तपाईँले भन्नुभयो ब्रुनाईको सुल्तान र बेलायती प्रधानमन्त्री डेभिड क्यामरोनका बीचमा 500 गोर्खा, 5000 गोर्खा सैन्यहरू उहाँहरूले 5 वर्ष राख्ने विषयमा सम्झौता गर्नुभयो।
हजार हजार 1000।
त्यसमा पनि हामीलाई सोधिएन, सहभागी गराइएन। हिजो तपाईँले आजभन्दा झन्डै चाहिँ 65-67 वर्ष अगाडिको कुरा सम्झाउनु भयो, त्यहाँ पनि त्यही गरियो। अनि हामी त्यो भारतले हामीलाई थिचोमिचो गरेर हाम्रो स्वाधीनता स्वीकार गरेन भनेर किन चिच्याइरहेको,
यसमा हाम्रो शासकहरूको पनि ठुलो गल्ती छ, किनभने हामीले त्यो एउटा यस्तो किसिमको कल्चरमा हामी हुर्क्यौँ कि 2007 सालदेखिबाट हामी चाहिँ दिल्ली सम्झौता गरेर दिल्ली सम्झौताबाट फर्कने अनि वहीँ जाने। जस्तो सुषमा स्वराजले मैले उसको हेरेँ अहिलेको चाहिँ लोकसभा के अरे राज्यसभामा दिएको वक्तव्य, त्यसमा चाहिँ उसले घरिघरि तिम्रो फल्ना प्रधानमन्त्री आयो, फल्ना आयो, ढिस्का आयो भनेर सारा नेताहरूको नाम दिए, नामै लिएर होइन।
नामै लिएर। अहिलेको राष्ट्रपतिको पनि नाम ल्याएको छ।
अहिलेको राष्ट्रपति विद्या भण्डारीको समेत पनि नाम लिएर उनले चाहिँ उच्चारण गरिन्। र अर्को कुरा फेरि उसले भन्दै गएर के पनि भन्दै गइन् भन्दाखेरि चाहिँ यो त 1990मा पनि नाकाबन्दी भएकै हो, त्यस कारणले अहिले हामीले गर्नु भनेको त
त्यति बेला 1.5 वर्ष नाकाबन्दी लगाइदिन हुने, अहिले हामीले नाकाबन्दी गर्नु नहुने।
नहुने भन्ने चाहिँ त्यस्तो खालको लङ्गडा तर्क चाहिँ उहाँले दिनुभएको छ। र अर्को कुरा सबभन्दा ठुलो बुनियादी कुरा म के देख्छु भनेदेखि ब्रिटिस प्राइम मिनिस्टरहरू अहिलेसम्म नेपालको औपचारिक भ्रमणमा आएको छैन। उनीहरू दिल्ली आउँछन्, जस्तो डेभिड क्यामरन 3 चोटिसम्म दिल्ली आए,
दिल्ली आयो,
यो चुनावभन्दा अगाडि 2 पटक आए र चुनाव भइसकेपछि अहिले फेरि प्रधानमन्त्री भएपछि उहाँ फेरि एकचोटि आउनुभयो। राष्ट्रपति ओबामा 2 चोटि भारत भ्रमण आए र भारत भ्रमणमा आइसकेपछि भारतीयहरूले के भन्छन् भनेदेखि यो सेक्युरिटीको कुरा, यो छापामारको कुरा, यो सारा चिज चाहिँ यो हाम्रो जिम्मा हो, तिम्रो जिम्मा होइन, त्यस कारणले यता जानै पर्दैन भनेर औपचारिक रूपमा।
भारत आउनु।
नत्र भने अहिले हाम्रो नेपाल र ब्रिटिसको 200 वर्षको जुन सम्बन्ध छ नि, त्यो 200 वर्षको सम्बन्धमा बेलायती प्राइम मिनिस्टर यहाँ किन आउँदैन?
तर तपाईँले 200 वर्षको बेलायतसँगको हाम्रो सम्बन्ध या झन्डै 70 वर्ष पुग्न लाग्दै गरेको भारतसँगको सम्बन्धको कुरा गरिरहँदा नेपाललाई 200 वर्षदेखिको सम्बन्ध बिर्सेर किन भारतीय आँखाबाट हेर्दैछ बेलायत?
यसको कारण के हो भने 1815देखिबाट जब गोर्खाहरू भर्ती गरे, 1815बाट 1947सम्म 132 वर्ष चाहिँ गोर्खाहरू उपनिवेशकालीन, भारतको उपनिवेशकालीनमा चाहिँ हामीले काम गऱ्यौँ। त्यस कारणले 1947भन्दा अगाडि बेला के अरे इन्डियाको चाहिँ कुनै सैनिक इतिहास छैन। त्यसले आज जतिसुकै फुर्ती गरून्, हाम्रो इतिहास यो छ त्यो छ भनेर जतिसुकै भनुन्, 1947भन्दा अगाडि, किनभने त्योभन्दा अगाडि चाहिँ औरङ्गजेबहरूको शासन थियो होइन। त्यस कारणले के छ भन्दाखेरि चाहिँ तपाईँको 1947भन्दा अगाडिको इन्डियाको इतिहास कुनै पनि छैन। आज जुन रिपब्लिक इन्डियाले चाहिँ यो र त्यो भनेर उनले फुर्ती गर्छन्।
तपाईँको इतिहासले अध्ययनले तपाईँ भनिदिनुहोस् त, नेपाललाई एउटा स्वाधीन राष्ट्र नमान्ने कुरामा बेलायतले भारतलाई इन्फ्लुएन्स गर्यो कि भारतले बेलायतलाई इन्फ्लुएन्स गर्यो?
अहिले यिनीहरू चाहिँ दुइटै चाहिँ चिनको कारणले गर्दाखेरि यिनीहरू दुइटै मिलेका छन् अन्तर्राष्ट्रिय रूपमा है। किन भन्दाखेरि चाहिँ चिन चाहिँ एकदमै बढेर आएको हुनाले यसलाई कसरी अब, किनभने फरेन पोलिसी चाहिँ इन्डियाको चाहिँ चेन्ज हुँदै गएको छ। पहिला के थियो, यसको चाहिँ 20 वर्ष इन्दिरा गान्धीको पालामा चाहिँ 20 वर्ष सम्झौता गरेर चाहिँ बङ्गलादेशलाई हान्ने बेलामा चाहिँ रसियासँग चाहिँ यसले सम्झौता गर्यो।
त्यस पछाडि अहिले आएर घुमाइफिराइ गरेर फेरि अमेरिकातिर गयो। अनि अमेरिकालाई यता ल्यायो, किनभने अहिले पाकिस्तानलाई छोड्यो, फेरि पहिला पाकिस्तान लिइराखेको थियो। त्यसैले यो सिनारियो जुन छ इन्टरनेसनल पोलिटिक्सको सिनारियो यसरी बदली हुँदै गएको छ। त्यस कारणले नेपाल जुनसुकै कुरामा बदली भए पनि यो चाहिँ राष्ट्र होइन भन्ने लाइनमा चाहिँ यी दुवै देश छन्। र चाइनाको सेक्युरिटीको कारणले गर्दाखेरि चाइना यदि नेपालमा चाहिँ अब हामी त हाम्रो देश हो नि, हामीलाई हाम्रो देशको माया लाग्छ नि होइन, तर हाम्रो सेक्युरिटी चाहिँ इन्डियाले चाहिँ यो र त्यो भन्न पाइन्छ।
त्यहीँनिर अब हामी चाहिँ विषयको गहिराईमा कति जान्छौँ जाँदैनौँ, कति बुझ्छौँ बुझ्दैनौँ, एउटा पाटो छ। राजनीतिक नेतृत्वले बोल्ने भाषा र कूटनीतिक नेतृत्वले बोल्ने भाषा जहिले फरक हुन्छ होइन। भारतको माथिल्लो सदनको बहस चलिरहँदा एकजना सांसदले, मैले अहिले नाम बिर्सेँ, सम्भवतः उनी डी राजा या कोही हुन्, उनले भन्दाखेरिमा के भने भने भारतको सम्बन्ध अन्य देशसँग बिग्रियो भने त्यो एउटा अर्को देशसँग सम्बन्ध बिग्रिएको भन्ने मानिनेछ, तर नेपालसँग बिग्रियो भने भाइसँग सम्बन्ध बिग्रिएको भन्ने मानिन्छ। उनले जो भने नि, दाजुभाइ भनेको त नछुट्टिँदासम्म घरमै बस्ने हो र समग्रमा मूल घर एउटै हुन्छ। त्यस अर्थमा उनले नेपाल स्वाधीन राष्ट्र होइन भन्नेतर्फ इङ्गित गरे होइन त?
उनीहरूले यो हरेक चिज हरेक क्रियाकलापबाट नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा लिएको छैन र मलाई यसमा अति नै दुःख लागेको छ। र अहिले पनि म के भन्छु भनेदेखि नेपालले ठिक छ ल गोर्खा भर्ती गरिदिए, किनभनेदेखि हिजो राणाकालीन शासन थियो, त्यस पछाडि पञ्चायत आयो, त्यस पछाडि राजतन्त्र प्रजातन्त्र आयो, त्यसपछि गणतन्त्र आयो। र अब चाहिँ इन्डियासँग चाहिँ हामीले सम्झौता गरेर गोर्खा भर्ती गर्ने कि नगर्ने त? त्यसको दफाहरूमा ट्रान्जिट फेसिलिटी चाहिँ हामी तेल दिन्छौँ यो दिन्छौँ भनेर भन्ने कि नभन्ने त?
तपाईँको भनाइ आज भारतीय प्रहरी सेना या अर्धसैन्य बलमा झन्डै 65,000 भन्दा बढी नेपालीहरू जो छन् भनिन्छ, उनीहरू कुनै पनि प्रकारका सम्झौता सहमति बिना जसरी नेपाली सेनामा भर्ती हुन्छन्, जसरी नेपाल प्रहरी या सशस्त्रमा भर्ती हुन्छन्, त्यसरी नै गइरहेका छन्।
त्यसरी नै गरेको छन्। कुनै सन्धि सम्झौता कहीँ पनि छैन,
विश्वको अर्को मुलुकमा पनि यस्तो हुन्छ।
खोइ बल्ल थाहा छैन होइन, तर चाहिँ नेपालको कुनै सन्धि सम्झौता कहीँ पनि केही पनि छैन र बेलायतसँग पनि कुनै सन्धि कुनैसँग छैन।
बेलायतसँग चाहिँ या ब्रुनाई सिङ्गापुरसँग
त्यो ब्रिटिस लिगासी हो यो दुइटै अब
उनीहरू नेपालमा आउँछन्, गल्लाले छाती नाप्छ, लैजान्छन्।
लैजान्छन् है। त्यस्तै जस्तो अब तपाईँलाई थाहा छ GRU भन्छ, गोर्खा रिजर्भ युनिट भनेको ब्रुनाईको सुल्तानले आफ्नो सेक्युरिटीको लागि, इन्टरनल सेक्युरिटीको लागि फेरि एक्स गोर्खाहरूले लियो। त्यो एक्स गोर्खा लिने क्रममा कुनै सम्झौता छैन। गर्दा गर्दा त अहिले के गरेको छ भन्दा सबै हामीले मुद्दा जिताएको हुनाले, जेसोले मुद्दा जिताएको हुनाले सबै के अरे बेलायत गए। त्यसो भएको हुनाले सोझै बेलायतको सिटिजनसिप अथवा बेलायतमा गएर बस्न थाले।
त्यहाँ पनि उसले छिर्के दाउ त हानेकै छ नि।
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले इन्डियन आर्मीको गोर्खाहरू पनि ब्रुनाईमा गएका छन्। यस्तो स्थिति छ। त्यसैले म के भन्छु भनेदेखि अब नेपालले सोध्नुपर्ने कुरा के हो भने सन्धि सम्झौता बिना देश चलाउँदाखेरि सोभरेन्टी हुन्छ कि हुँदैन, सार्वभौमिक सत्ता छ कि छैन भन्ने कुरा अब मूल जड कुरा यहाँनिर छ। म चाहिँ त्यस मानेमा
तपाईँले एउटा विषय जोड्दै गर्दा हाम्रा जवानहरू तिम्रो मुलुकमा गएर तिम्रो कारगिलमा लडाइँ लड्दै छन् होइन, तिम्रो काश्मीरमा सीमा जोगाइदिएका छन्, तिम्रो चाहिँ झारखण्डमा त्यहाँका चाहिँ कम्युनिस्टहरूसँग माओवादीहरूसँग लडाइँ हुँदाखेरिमा ज्यान गुमाएका छन्, तिम्रो चाहिँ उत्तराखण्ड या पश्चिम बङ्गालमा गएर उनीहरू चाहिँ औद्योगिक सुरक्षा गर्दैछन्।
यस
त्यो गर्नका लागि तिमीलाई हाम्रा नेपाली चाहिन्छ भने तिमी दुई देशबीचको सम्झौता सहमति गर, त्यो सहमतिमा हामीले हाम्रा लडाकु दिए बापत तिमीले हामीलाई के दिने हो त्यो लेख भन्न यो अन्तर्राष्ट्रिय रूपमा मिल्छ कि मिल्दैन र हामी सक्छौँ कि सक्दैनौँ?
अन्तर्राष्ट्रिय रूपमा भन्ने नै हो भने नेपाल सार्वभौमिक सत्ता चाहिँ यसरी गर्दाखेरि चाहिँ हुँदैन। तर अहिलेको हालतमा पनि झन् यो त के हो के हो, यो त यसको त छेउटुप्पै छैन, कुइरहेको कागज जस्तो होइन।
कुइराको काग
त्यस कारणले म के भन्छु भने गोर्खा भर्ती जुन छ 1816मा जुन सुगौली सन्धि गर्यो नि, त्यो सन्धिको बेलादेखिबाट नेपाल संसारको कुनै पनि युद्धको पक्ष र विपक्ष कहीँ पनि छैन।
ऊ त नन अलाइन मुभमेन्टमा लागेको पनि हो। पछि
तर होइन, तर हाम्रो सार्क राष्ट्रमा, अहिले अफगानिस्तान सार्कको राष्ट्रमा हो, त्यहाँको तालिबान भन्छ, ISIS भन्छ होइन। राज्यले कसरी जन्मायो के गर्यो त्यो अर्को रूपमा छ, त्यो त्यसको व्याख्या नगरौँ किनभने त्यसको फेरि
आइएसको विषयमा संवाद गर्दाखेरि अफगानिस्तानभन्दा सिरिया या लिबिया या यतापट्टि आएर तपाईँ इराकसँग गफ गर्दा मजा हुन्छ?
होइन, यस्तो हो के भन्दाखेरि चाहिँ सद्दाम हुसेनलाई फाल्दाखेरि कति फाइदा हुन्छ भन्ने विषयमा टोनी ब्लेयर र जर्ज बुसले बुझेनन्। किन भन्दाखेरि चाहिँ त्यसलाई फालिसकेपछि यति ठुलो समस्या आयो अहिले, त्यसले गर्दाखेरि अहिले चाहिँ टोनी ब्लेयर र जर्ज बुसले चाहिँ इन्टरनेसनल कोर्ट अफ हेगमा चाहिँ लैजानुको लागि चाहिँ बेलायतले त आफ्नो टोनी ब्लेयरलाई चाहिँ लैजानुको लागि चाहिँ चिनोक रिपोर्ट भनेर अहिले जुन आइराखेको छ त्यसमा चाहिँ उनीहरूले एकदम भरमार उसको विरोध गरेको छ। किन भन्दाखेरि चाहिँ त्यसको एउटै मात्रै कारण के हो भने तिमीले ल्याएको जुन पोलिसी हो अफगान के अरे इराकमाथिको पोलिसी, त्यो टोटल्ली फेल खायो। त्यसले गर्दाखेरि आज हाम्रो पनि सेक्युरिटी आइएसआइएस भनेर जन्मेर संसारमा तहल्का मचाइराखेको छ। यो तेरो कारणले भएको हो भनेर त्यो दुइटालाई चार्ज लगाएको छ। यो स्थिति अहिले छ। र हरेक शीत युद्धमा, हरेक युद्धहरूमा गोर्खालीहरू छन्। गोर्खालीहरूको चिहान संसारमा छ।
त्यही त मैले तपाईँलाई सोध्न खोजेको, खास गरी सुगौली सन्धिको एउटा पाटो भयो, तर जब जङ्गबहादुरको समय आयो, जङ्गबहादुरलाई हामीले दुई हिसाबबाट, हुन त एउटा तानाशाहको रूपमा, एउटा पारिवारिक 104 वर्ष राणा शासन सुरु गर्ने खलनायकका रूपमा उनलाई चित्रित गर्दै गर्दा पनि कतिपय मानिसले इतिहासको समीक्षा गर्दै के भन्छन् भने जङ्गबहादुरले दुईटा काम राम्रा गरे। एउटा उनले बेलायतीहरूलाई तपाईँकै भाषामा प्लिज गर्नलाई, खुसी बनाउनका लागि भने पनि राम्रो कमाइ हुने होइन, राम्रो कमाइ हुने जागिरमा पठाइदिए। अर्को उनले नयाँ नेपालको रूपमा बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्याइदिए। मुलुकै फिर्ता ल्याउने मान्छे त जङ्गबहादुर मात्रै हुन् भनेर पनि उनको विषयमा व्याख्या विश्लेषण हुन्छ। उनले सेना पठाउने जुन निर्णय गरेका थिए त्यो गलत थियो कि सही आजको दिनमा?
उसको दृष्टिकोणमा सही पनि थियो त्यस बेलाको परिस्थितिमा। र अहिले हामीले जुन नेपालको नक्सा देख्छौँ नि तराईतिरको, त्यो तराईतिरको नक्सा त्यहाँ पहिला जङ्गलै जङ्गल थियो, कुनै बस्ती थिएन। त्यहाँ चाहिँ बेलायतबाट आउने राजा महाराजाहरू शिकार खेल्न जान्थे र त्यो बेलामा चाहिँ तकमाहरू दिन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो जङ्गलहरू फडानी भएपछि अहिले नेपालको नक्सा फेरि त्यस्तो देखिएको हो क्या। अनि त्यस बेलामा त्यो जङ्गल थियो, यो जङ्गलमा हामीलाई शिकार खेल्न ठिक रहेछ, त्यस कारणले यो ठाउँ दिउँ भनेको हो। बस्ती भएको ठाउँ दिएको होइन अङ्ग्रेजले। त्यस कारणले अहिले आएर चाहिँ हामीले चाहिँ राष्ट्रवादीको कुरा गर्दाखेरि यसरी गऱ्यौँ उसो गऱ्यौँ भने 1857को जुन सिपाही विद्रोह छ नि, सिपाही विद्रोहलाई दबाए बापत अथवा सिपाही विद्रोहमा नाङ्गो रूपमा जङ्गबहादुर आए बापत उनलाई चाहिँ तेरो शाखा सन्तान चाहिँ सधैँको लागि प्रधानमन्त्री हुन्छ भनेर आशीर्वाद दियो। त्यसैको आशीर्वाद चाहिँ अहिलेसम्म पनि हाम्रो नेताहरू दिल्ली जाने कारण त्यही हो। र दिल्ली जाने कारवाहीले जबसम्म नेपालीले रोक्दैन, नेपाली नेताहरूले रोक्दैन र नेपालको निर्णय नेपालमै बसेर जब गर्दैन, जस्तो भनौँ अब तपाईँको के अरे तातो पानी नाकासम्म एउटा गाडी छिर्न पनि गाह्रो हुनेछ। म पोहोर गएको थिएँ है, त्यो माथि चाहिँ जहाँ चाहिँ त्यो तातो पानीदेखि माथि गएर मितेरी पुलसम्म त्यसलाई 6 लेनको बाटो बनाइदिनु बाबा।
त्यो मात्रै हो र डाक्टर साहब, गाडीमा चढेर गयो यसो झ्यालबाट बाहिर टाउको निकाल्न खोज्यो भने त पहाड झर्नै लाग्यो कि जस्तै हुन्छ नि त्यहाँ।
है। अनि अर्को फेरि मैले के देखेँ भने त्यसको उतापट्टि अलि तल आएपछि तातो पानीदेखि तल आएपछि बाह्रबेसीभन्दा माथि त्यहाँ एउटा ठाउँमा चिनियाहरूले चाहिँ खनेको ठाउँ रहेछ, जहाँ कि 500वटा ट्रक अट्छ भन्थ्यो क्या। त्यसरी चाहिँ व्यापार गर्नको लागि चाहिँ ढुवानी गर्नको लागि त्यो दिएको छ। अनि फेरि त्यहाँ डनहरूको काम के रहेछ भने त्यो अगाडि छ नि, जस्तो अब यो मेरो ट्रक लाइनमा बस्यो होइन, यहाँ त साँघुरो छ, एउटाभन्दा बढी हुँदैन। यहाँ 5वटा ट्रक चाहिँ गइसकेपछि यहाँ रोकिराख्ने रहेछ पुलिस र डनहरूले, रोकिराखेपछि यहाँबाट फेरि अर्को ट्रक जाने रहेछ। किनभने अब सिजनल सामान आउनु पर्यो, जाडो समयमा जाडोको सामान आउनु पर्यो, गर्मी मौसममा गर्मी आउनु पर्यो। अनि यो गर्नको लागि चाहिँ 3 लाखदेखि 5 लाखसम्मको त्यो डनहरूलाई खुवाउनु पर्ने छ। आज यो यसरी डनको मार्फतबाट देश चलाउने होइन, अराजकता भनौँ न।
अराजकता
अहिले चाहिँ ल इन्डियाको सारा मधेसमा अहिले चाहिँ तपाईँको चाहिँ कालो बजारिया भएर चाहिँ तेल आउँदैछ होइन, उता चिनतिरको कुरामा चाहिँ सबै चामचुममा बसेका छन्। यो के भन्दाखेरि चाहिँ
गरे गरे जस्तो पनि गर्ने जनताको आँखामा छारो हाल्ने। आपूर्ति मन्त्रीले भन्नुभयो अब आइहाल्छ, सम्झौता भइहाल्छ भनेर आयल निगमको टोली पठाउने बडो ढिलो भयो। अहिले सुनिँदैछ फेरि उप प्रधानमन्त्रीज्यू पनि मानसरोवरतिर घुम्न डुल्न जाँदै हुनुहुन्छ, यसरी नै उहाँहरूले टार्दै जाने हो।
अब यता सुन्नुहोस् है, मैले देखेको हामी चाहिँ मानव सरोवरको तपाईँले कुरा उठाउनु भयो। अब यो मुक्तिनाथबाट माथि थोराङला पास जुनको नजिकको जुन हामीले घाटी छ नि, त्यहाँबाट बाटो ल्याइदियो भने होइन ठ्याक्क पोखरासँग जोडिन्छ। अनि यो अहिलेको चाहिँ यो रसुवागढीको पनि त्रिशुली भएर गल्छी आएर पोखरा पुगिन्छ, यति नजिकको हुन्छ यो सर्किट
यो त लाइक चक्रपथ
चक्रपथ होइन। अनि हामी एउटा हाम्रो मानसिकता के हुन भएन भनेदेखि मैले देखेको क्या अहिलेसम्मको हाम्रो मानसिकता चाहिँ नेपालीहरूको मानसिकता र अहिलेसम्म हामीलाई इन्डियाले पढाएको मानसिकता के भन्दाखेरि चाहिँ इन्डियाभन्दा हामी बाँच्न सक्दैनौँ भन्ने जुन हाम्रो पर्सेप्सन हामीलाई बिल्डअप भयो नि, यो कम्प्लिटली रबिस कुरा हो।
होइन। उनीहरूको त्यही राज्यसभाकै तपाईँ बहस हेर्दाखेरिमा उनीहरू अर्को देशका विषयमा बहस गरिरहेछन् कि आफ्नो कुनै प्रान्त या प्रदेशको, छुट्याउन त गाह्रै थियो नि होइन। पवन के वर्माको जुन चाहिँ प्रस्ताव थियो त्यो माथि जति मान्छेले बोले त्यो सुन्दा त लाग्दैन थियो नि उनीहरू अर्को देशका विषयमा बहस गरिरहेछन्। त्यो पनि कति गर्न मिल्छ मिल्दैन, आखिरमा संयुक्त राष्ट्रसङ्घको सदस्यताको हिसाबले त दुवै मुलुक बराबरै होला।
अहिले इन्डियाको प्रब्लम के हो थाहा पाउनुहुन्छ? मैले अहिले देखेको त्यहाँको पोलिटिसियनहरूको प्रब्लम के भन्दाखेरि चाहिँ यति हामीले उनको लागि लड्दा भिड्दा पनि उनले हामीलाई सहयोग गरेनन् है। नाकाबन्दी गरे, नाकाबन्दी गर्दाखेरि यो 7वटा नाकाहरू तुरुन्त खुल्छ कि भन्ने तिनीलाई डर लागेको हो क्या, त्यसको सेक्युरिटी हो यो। हामीलाई चाहिँ तिनको राज्यसभामा भएको बहस चाहिँ हाम्रो लागि गरे होइन, तिनले चाहिँ हेर मोदी सरकार तैँले कुरा बुझेको छैन बुझिस्, त्यसले गर्दाखेरि चिनीहरू चाहिँ यहाँ सोझै आउन थाल्यो।
मणिशङ्कर अयरले त खुलै भने नि होइन, तिम्रा कारणले गर्दाखेरिमा नेपालमा भारत विरोधी भावना मात्रै बढेको छैन, चिनिया प्रभाव पनि बढेको छ, जो कालान्तरमा हामीलाई प्रत्युत्पादक हुन्छ भनेर बोले नि उनले होइन।
हो र अहिले पनि मैले के देख्छु भने जस्तो नेपालीहरूले अहिले कसैले पनि सरकारले चाहिँ यो भारतसँग चाहिँ सम्झौता गर त भनेको छैन नि, सहायको छ बिचराहरू
तर सरकारले त प्रेमपत्र बुझाइसक्यो।
होइन। त्यस कारणले सरकार जस्तो संविधान बनाउँदाखेरि हामीले चाहिँ हामी आफैले गऱ्यौँ नि, देखायो नि, त्यसले गर्दाखेरि पनि इन्डियामा हङ्गामा भयो त
तपाईँलाई यति धेरै चित्त दुख्या चाहिँ आफैले लडिदिएको भारत यसले आफ्नो मुलुकलाई यो प्रकारको व्यवहार गरेको हो कि आफूले लड्दा लड्दा थाकेको बेलायत उसले पनि भारतसँगै मिलेर नेपालको विरुद्ध विज्ञप्ति निकाल्यो भनेर बढी हो
होइन। तपाईँ जस्तो मेरो दाजु हुनुहुन्छ, तपाईँलाई मैले बेसरी सेवा गरेँ भने तपाईँले मलाई लात्ताले हानेको हानि गर्नुहुन्छ भने के गर्नुहुन्छ त्यो बेलामा? त्यही हो स्थिति। हामीले उनको चाहिँ सेवा गऱ्यौँ, उनको लागि मऱ्यौँ, उनको लागि हरेक चिज गऱ्यौँ, तर हामीले के त त्यसको पुरस्कार?
होइन? तपाईँले त भिसी विजेता गोर्खाहरू भनेर पनि पुस्तक लेख्नु भएको छ होइन?
हजुर
त्यहाँ चाहिँ खास गरी प्रथम र दोस्रो विश्वयुद्ध या बेलायतका लागि लडेका नेपालीहरूका विषयमा जसलाई सान्त्वना दिन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको शरीरमा गोली छ, तर सान्त्वना दिन बेलायती महारानीका हातबाट भिक्टोरिया क्रस दिने होइन, त्यो एउटा चलन हो, त्यो एउटा अनर हो, त्योभन्दा ठुलो कुरा त केही होइन।
होइन
तर हामी त फेरि असाध्यै ठुलो गर्व महसुस गरिरहेछौँ।
हो। अब यो विषयमा अहिले हामीले सालमी डाँडामा गोर्खा समाधि तयार गर्दैछौँ, तपाईँले स्याङ्जामा फेदी खोलामा गोर्खा समाधि हाम्रो कन्सेप्सन छुट्टै छ, पदमबाजी र मेरो कन्सेप्सन छुट्टै छ।
स्याङ्जामा फेरि खोला
म संस्थापक महासचिव हुँ, हामी दुइटाले चाहिँ टु म्यान भोपु भएर 1990मा खोलेको यो संस्था हो। हामीले हाम्रो अहिलेसम्मको हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ कि ब्रिटिस र इन्डियासँग भएको लडाइँहरूमा उनीहरूको पक्षबाट लडेको ग्लोरिफाई हामी गर्दैनौँ। हामी के गर्छौँ भने उनीहरूसँग लडे बापत हामीले के पायौँ त,
हाम्रो चाहिँ उपलब्धि,
हाम्रो उपलब्धि। हिजो हाम्रो अब 50 लाख जनसङ्ख्या हुँदाखेरि चाहिँ 2,50,000 भर्ती गर्ने, आज चाहिँ 3 करोड जनसङ्ख्या हुँदाखेरि जम्मा 300 के अरे 1500 मात्रै 1500 भर्ती गर्ने अहिले होइन। त्यसो भएको हुनाले यो के हो त यो फिगर? 150 मात्रै भर्ती गरेको छ अहिले, 150 मात्रै भर्ती गर्ने भनेपछि त्यो त गोर्खा भर्ती बन्द गर्न खोजेको, तर बेलायतले बन्द गर्दैन। किन गर्दैन भने नेपाल चाहिँ एउटा स्ट्राटेजिक पोइन्टमा छ, किनभने यो चाहिँ
हाम्रा मायाले होइन उसका स्वार्थले,
स्वार्थले, त्यस कारणले स्ट्राटेजी पोइन्ट छ। जस्तो अमेरिकन एम्बेसीको पनि यहाँ कुरा हेर्ने भने कति ठुलो भवन बनाएको छ, त्यसो स्ट्राटेजिक पोइन्टमा भएको हुनाले
विश्वमै उसको ठुला हेर्ने हो भने प्राथमिकता हिसाबले 3-4 वटा भित्र।
त्यस कारणले म मेरो अन्त्यमा भनाइ के छ भनेदेखि हाम्रो नेपालको शासकहरूले हामीहरूले अब नेपाल चाहिँ भारतभन्दा बाहेक हामी बाँच्नै सक्दैनौँ भन्ने विकल्पबाट हामी बाहिर निस्कनु पर्यो, त्यो सोचाइबाट बाहिर।
अर्को एउटा चिज पनि भनिदिनुहोस् न, मान्छेले बडो चित्त दुखायो कि डेभिड क्यामरोनले चाहिँ किन त्यसो गरे होलान्, मोदीले त गरे गरे भनेर मोदीलाई चाहिँ खलनायक, क्यामरोनलाई चाहिँ नायकका रूपमा प्रस्तुत गर्ने जुन शैली थियो नि, बेलायत 200 वर्षको दौत्य सम्बन्ध भए पनि नेपालको मित्र न हिजो थियो न आज, उसका व्यवहारले त त्यही देखाउँछ नि।
त्यही हुन्छ
तर हामी किन त्यो सोचेर बस्यौँ त्यो एउटा गलत
होइन। एउटा कुरा के भनेदेखि नेपाली राजनीतिको मेन्टालिटी एकदमै बिग्रेको छ, यसमा म अत्यन्त दुखी छु होइन।
स्मरणमा? छोटोमा सक्दिनँ।
अनि किन मेन्टालिटी बिग्रेको छ भने हाम्रो निर्णय जस्तो भनौँ न, नेपालको संविधान हाम्रो अस्तिको जुन संविधान भयो 2072 सालको हामीले संविधान दियौँ, त्यो इन्डियालाई दिएको 9-10वटा दफालाई पनि बाइपास गरेर हामीले ल्यायौँ नि त्यो संविधान, त्यस कारणले दिल्ली हल्लियो। अब यदि नेपाललाई सार्वभौमिक सत्ता बनाउने हो भने नेपालको राजनीतिज्ञहरू इन्डिया जान हुँदैन, आफ्नो निर्णय आफै गर्नुपर्छ। र हामीले चाहिँ इन्डियाको विरोध गर्ने पनि होइन। फेरि हामीले चाहिँ भनौँ न, ल अहिले चाहिँ हामीले तातो पानी नाका बनाउँदाखेरि 6 लेनको बाटो बनाऊँ, तर यसको माने यो होइन कि त इन्डियालाई हामी थ्रेट गर्नको लागि बनाएको नबनाऊँ, हाम्रो बाटो हामी बनाउँछौँ, यसरी जाउँ, डिप्लोमेसी ढङ्गले जाउँ,
सम्बन्ध सन्तुलनको राखौँ, मन पर्दा सबै चिज बासाउने, मन नपरेपछि सुगन्धित चिज पनि गनाउने, त्यस्तो छैन।
सन्तुलन गरौँ। त्यस कारणले म के भन्छु भनेदेखि हाम्रो नेपालको शासकहरूको मानसिकतामा इन्टायरली चेन्ज आउनुपर्छ अब। र उसले
र एउटा देश र अर्को देशले गर्ने सम्बन्धको बाटो, आफ्नो मुलुकले गर्ने कुनै पनि सन्धि सम्झौता र आफ्नो मुलुकका विषयमा गरिने सन्धि सम्झौतामा देशको हैसियतमा, किनभने तपाईँले बडो महत्त्वपूर्ण कुरो उठाइदिनु भएको छ।
जस्तो अलेक्जेन्डरले चाहिँ इन्डियामा लड्दै आउँदाखेरि इन्डिया आइपुग्दाखेरि पुरुषसँग सोधेको थियो अरे क्या, तैँले तेरो के इच्छा छ भन्दाखेरि त एउटा राजाले अर्को राजासँग कस्तो व्यवहार छ त्यो गर्न भने जस्तै नेपाल सानो, लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्धमा के नेपाल सानो छ भन्ने कम राम्रो छ। अहिले पनि हाम्रो मुटुको धड्कन अलिकति केही भने मरिहाल्छ, यो खुट्टा यति गए पनि केही पनि हुँदैन, हात यति गए पनि केही पनि हुँदैन।
मुलुक मुटु जतिको प्यारो हुनुपर्छ।
हो होइन, मुटु सानो हुन्छ।
मुलुकलाई हातको
त्यस कारणले
औँला या खुट्टा जस्तो नबनाऊ मुलुकलाई।
नेपालमा जलस्रोत यति धेरै धनी छ कि यसको चाहिँ जलस्रोतलाई हामीले यो विकल्पको रूपमा यस्तो टेम्पोहरू चलाएर यति धेरै सहरीकरणमा हामीले चाहिँ उ गर्न सक्छौँ, त्यो भन्न साध्य छैन। त्यस कारणले हामी आफ्नो भित्र भएको गुणलाई कस्तुरी मृगले चाहिँ वीणा खोजे झैँ गरेर नखोजौँ, नजाउँ।
दिल्लीतिर खोज्न नजाऊ।
यो मधेसीहरूको आन्दोलन यो सबै खत्तम छ। यो यो यो
हस् डाक्टर साहब, असाध्यै सान्दर्भिक महत्त्वपूर्ण मिठो कुराकानी भयो, धन्यवाद तपाईँलाई।
ल नमस्कार, तपाईँहरूले पनि एबी न्युजले मलाई यो मौका दिनुभयो।
डाक्टर चन्द्रबहादुर गुरुङ आज हामीसँग संवादमा हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।